तपाईँ र मैले एकचोटि विचार गर्नुपर्ने हुन्छ। तपाईँ र मैले माग्न त माग्यौँ, तपाईँ र मैले परमेश्वरसँग खोज्न त खोज्यौँ, तर ती कुराहरू पाएनौँ। के मेरो प्रिय मित्र, तपाईँले माग्नु भएको कुरा, तपाईँले इच्छा गर्नुभएको कुरा पवित्र आत्मा त्यससँग सहमति हुन सक्नुहुन्छ? बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि असल समयको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको दिन साँच्चै नै हाम्रो निम्ति आनन्दको दिन हो, खुसीको दिन हो अनि हामी ख्रीष्टसँग रमाहट गर्ने मौका एउटा पाएका छौँ। यो हाम्रो निम्ति साह्रै नै महत्त्वपूर्ण अनि हाम्रो निम्ति आशिषमय घडीहरू हो। तरै पनि आजको दिनमा हामी एउटा विशेष विषयलाई लिकन चर्चा गर्दैछौँ, किन हाम्रा जीवनमा हाम्रा चाहना अनि हाम्रा इच्छाहरू पुरा हुँदैनन्। आज धेरै विश्वासीहरूको, धेरै मानिसहरूको एउटा प्रश्न, किन हाम्रो जीवनमा हामीले बनाएको योजना, हाम्रो चाहनाहरू पुरा भएका छैनन्? हामी कति धेरै मेहनत गर्दैछौँ, कति धेरै परिश्रम गर्दैछौँ, कति धेरै हामी प्रार्थना गर्दैछौँ, कति धेरै हामी परमेश्वरसँग ती कुराहरू माग्दैछौँ, तर कतिवटा कुरा तपाईँ र मैले भने जस्तै हुँदैन, तपाईँ र मैले चाहे जस्तै हुँदैन। यी सबै विषयहरूलाई लिकन आजको दिनमा हामी थोरै गरिकन परमेश्वरको वचनबाट केही कुराहरूलाई सिक्नेछौँ। मेरो प्रिय मित्र, जब हाम्रो चाहनाहरू पुरा हुँदैन, जब हाम्रो इच्छाहरू पुरा हुँदैन, हाम्रो जीवनमा हामी निराश हुन थाल्छौँ। हाम्रो जीवनको धेरैवटा क्षेत्रहरूमा हामी दुर्बल भइजान्छौँ, किनभने मैले भनेको, मैले चाहेको भएन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन अनि तपाईँको परिस्थिति बदल्नको निम्ति आजको दिन तपाईँले चाहेका कुराहरू पुरा हुनको निम्ति कतै तपाईँ र म बाइबलबाट चुक्दै पो छौँ कि बाइबलका यी वचनहरूलाई हामीले एकचोटि हेर्नेछौँ। अनि तपाईँको जीवनमा निराशालाई काम गर्ने मौका नदिनुहोस्, किनभने तपाईँको चाहना पुरा भएन त्यो एउटा ठाउँमा छ, तर जब तपाईँ त्यसलाई निराशाभित्र लानुहुन्छ, त्यसले तपाईँलाई समस्या बनाउँछ, त्यसले तपाईँलाई परमेश्वरको विरोध गर्ने बनाउँछ। अनि यो चाहिँ शैतानको योजना हो। दुष्टले तपाईँलाई निल्नलाई, दुष्टले तपाईँको जीवनलाई सदाको निम्ति अन्त गर्नलाई उसले योजना तयार गर्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले हाम्रो इच्छा अनि हाम्रो चाहनाहरूलाई जान्नुपर्छ कि हामीले गर्दै गरेका कुरा, मैले माग्दै गरेको कुरा, मैले परमेश्वरसँग राख्दै गरेको जाहेरी किन त्यसको उत्तर आएको छैन, किन मेरो परमेश्वरले ती कुराहरूलाई दिनु भएन। आजको दिनमा हामी केही एउटा बुँदाहरूलाई हेर्नेछौँ। पहिलो बुँदा, के तपाईँले माग्दै गरेको इच्छा परमेश्वरको योजना अन्तर्गत छ? के परमेश्वरको योजना र इच्छा तपाईँको इच्छासँग मेल खान्छ? धेरैपल्ट हामी हाम्रो विचारहरू राख्छौँ, हामी हाम्रो इच्छाहरू राख्छौँ, हामी हाम्रो योजनाहरू राख्छौँ, तर त्यो योजना परमेश्वरसँग अथवा परमेश्वरको वचनसँग मेल नखाएको हुन सक्छ। अनि आजको दिनमा यदि तपाईँको चाहना र तपाईँको इच्छाहरू पुरा भएको छैन भनेदेखि तपाईँले यो वचनलाई याद गर्नुहोला। यशैयाको पुस्तक 55 अध्याय जसको 8 अनि 9 पदमा यसरी लेखिएको छ, म किन मेरा विचारहरू तिमीहरूका विचार होइन र तिमीहरूका चालहरू मेरा चाल होइन, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चाल र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन् भनिकन बोल्नुहुन्छ। धेरैपल्ट हाम्रो इच्छा अनि हाम्रो चाहना पुरा नहुनुको एउटा मुख्य उद्देश्य चाहिँ, एउटा कारण चाहिँ हाम्रो चाहना अनि परमेश्वरको चाहना मेल नखाएको हुन सक्छ। मेरो प्रिय मित्र, कतिपल्ट हामी चाहना गर्छौँ जसको लागि हामी छोराछोरी र बाबुको बिचमा तपाईँले हेर्न सक्नुहुन्छ, बाबु छोराछोरीले कतिवटा कुरा चाहना गरिरहेको हुन्छ, तर बाबाले नि जे कुरा त्यो छोराको निम्ति ठिक छ, जे कुराले छोरालाई भलाइ गर्छ, जे कुराले छोराको जीवनमा आशिष ल्याउँछ, जे कुराले छोराको जीवनमा समृद्धि ल्याउँछ, त्यही कुरा मात्रै छोरालाई दिँदै गरेको हामी देख्न पाउँदछौँ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि यदि तपाईँले चाहना गरेको कुरा तपाईँले पाउनु भएको छैन भने तपाईँले एकचोटि विचार गर्नुहोस्, त्यो तपाईँले चाहना गरेको कुरा वचन सम्बद्ध छ, परमेश्वरको वचनसँग त्यो मेल खान्छ, के त्यसले तपाईँको जीवनमा भोलिको दिनमा आशिष ल्याउन सक्दछ? धेरैपल्ट हामी जान्दैनौँ। आज हामीले जे कुरालाई चाहिरहेका हुन्छौँ त्यसले तपाईँ र मेरो जीवनमा फाइदै गर्छ भन्ने छैन। किनभने एउटा सानो बालकले सलाई माग्दै गर्दा अथवा लाइटर माग्दै गर्दा, आगो माग्दै गर्दा उसको बाबुले त्यो दिनुहुन्न, तर छोरालाई लागेको चाहिँ मैले चाहेको सानोभन्दा सानो कुरा पनि पुरा भएन भन्ने हो। तर बाबुलाई थाहा छ, किनभने त्यसले के हानि गर्न सक्छ, त्यसले कतिको खराबी गर्न सक्छ। हे हामी गएका केही दिनहरूमा पनि कतिवटा कुरा हामी हेर्न सक्छौँ, कतिवटा डरलाग्दो घटनाहरू घटेको हेर्न सक्छौँ। साना साना बच्चाहरूले टोयलेटमा राखेको हर्पिक अनि टोयलेटमा राखेको एसिडहरू खाएर उनीहरूले आफ्नो जीवन गुमाएको हामी देख्न पाउँछौँ। भनेको मतलब त्यहाँ हुनुपर्ने कुरा एसिडको ठाउँमा एसिड ठिक छ, हर्पिकको ठाउँमा हर्पिक ठिक छ, तर त्यो सानो नानीले नजानेको कारण त्यसको गुणको बारेमा थाहा नभएको कारण उसले त्यसलाई खाइदिन्छ अथवा गलत प्रयोग गरिदिन्छ र उसले आफ्नो जीवनलाई अन्त गर्छ। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा पनि कतिवटा चाहना, कतिवटा मागले चाहिँ तपाईँ र मलाई नाश गर्न सक्छ, कतिवटा कुराले हामीलाई परमेश्वरदेखि अलग लान सक्छ, कतिवटा कुराले तपाईँ र मेरो व्यक्तिगत जीवनलाई बिगार्न सक्छ। त्यसकारण पनि परमेश्वरले ती कुराहरूलाई तपाईँ र मेरो जीवनमा आउनबाट रोक्नु भएको हुन सक्दछ। त्यसको लागि अब हामीले गर्नुपर्ने कुरा आफूले आफूलाई ख्रिस्टमा बनाउँदै जाने, आफूले आफूलाई ख्रिस्टको उपस्थितिमा ढाल्दै जाने, अनि परमेश्वरको चाहना के हो, परमेश्वरको योजना के हो, सो कुरालाई बुझ्दै जाने। मेरो प्रिय मित्र, जब तपाईँ त्यो कुरालाई बुझ्नुहुन्छ तपाईँको जीवनमा आशिष ओर्ल्याउनेछ, त्यसले तपाईँको जीवनलाई ख्रिस्टसँग जोड्नेछ। हाम्रो योजना परमेश्वरको योजनासँग मेल खानुपर्छ, हाम्रो चाहना परमेश्वरको चाहनासँग मेल खानुपर्छ, अनि मात्रै हामीले ती कुरालाई प्राप्त गर्न सक्ने रहेछौँ। भनेदेखि दोस्रो कुरा चाहिँ हाम्रो विश्वासको अभाव हुन सक्छ। तपाईँले जे कुरालाई माग्दै हुनुहुन्छ, के तपाईँ ती कुराहरू पाउनुहुन्छ भने विश्वास गर्नुहुन्छ? धेरैपल्ट हाम्रो चाहना, हाम्रो माग र हाम्रो विश्वासमा चाहिँ धेरैवटा फरक आएको हुन्छ। हामी एउटा प्रार्थना गर्छौँ अनि हाम्रो मनले भन्दै गरेको हुन्छ, कहाँ पाइन्छ होला र, यति सानो प्रार्थनाले, यति यसो गरेर हामीले कहाँ भेट्छौँ होला र, यति मेहनतले हामीले कहाँ पाउँछौँ होला र भन्ने एउटा भित्र हृदयदेखि एउटा प्रश्न आइरहेको हुन्छ। अनि त्यो चाहिँ के भयो त भन्दा त्यो चाहिँ शङ्का हो। मेरो प्रिय मित्र, मत्तीको पुस्तक 21 अध्याय जसको 22 पदले लेख्छ, तिमीहरू विश्वास गरेर प्रार्थनामा जे माग्छौ तिमीहरूले त्यो प्राप्त गर्नेछौ भनिकन बोल्दछ। अनि मेरो प्रिय मित्र, के तपाईँले आफ्नो चाहनालाई विश्वासमा राख्नु भएको छ? के तपाईँको इच्छालाई, तपाईँको योजनालाई तपाईँले के विश्वासमा राख्नु भएको छ? तपाईँ भन्न सक्नुहुन्छ कि यो कुरा चाहिँ म साँच्चै गरिकन प्राप्त गर्न सक्छु, कि यसको लागि म लायक छु भनिकन तपाईँ विश्वास गर्नुहुन्छ? मेरो प्रिय मित्र, यदि गर्नुहुन्छ भने ठिक छ, नत्र भनेदेखि हाम्रो विश्वासले पनि धेरैपल्ट हाम्रा इच्छा अनि चाहनाहरूबाट हामी वञ्चित रहन्छौँ। जसको लागि हामीले साधारण रूपमा हेर्दै गर्दा आज हामीले नेपालमा छौँ, नेपालको आर्थिक परिस्थितिहरू अलिकति केही रूपमा गाह्रो हुँदै गएको छ। हामी हरेक नेपालीको अर्थतन्त्रमा केही न केही प्रभावहरू परेको छ। अब तपाईँले अहिले 1 करोडको गाडी किन्छु भन्दै गर्दा कि त्यो गाडीको इच्छालाई, त्यो चाहनालाई के तपाईँ पुरा गर्न सक्नुहुन्छ? कि त्यो तपाईँमा विश्वास छ? तपाईँ प्रार्थना त गर्नुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ प्रभु मलाई 1 करोडको राम्रो गाडी जुटाइदिनुहोस्, तर के तपाईँको हृदयले यो विश्वास गर्न सक्छ कि मैले गरेको कुरा मेरो परमेश्वरले मलाई दिनुहुन्छ भनिकन? किनभने यो रुपैयाँ चाहिँ हाम्रो लागि धेरै महत्त्व राख्छ। यो रुपैयाँ पैसा हामीले सोचेको भन्दा, चाहेको भन्दा धेरै ठुलो भएको कारण हाम्रो हृदयले भन्दै गरेको हुन्छ यो त पुरा हुँदैन होला, यसो त हुँदैन होला। अनि यो चाहिँ अविश्वास हो मेरो प्रिय मित्र। जब कुनै पनि प्रार्थनामा अविश्वास आउँछ त्यसले उत्तर ल्याउन सक्दैन। त्यसै गरी मेरो प्रिय मित्र, आजको दिन तपाईँको धेरै चाहनाहरूमा के तपाईँको विश्वास छ कि छैन, त्यो कुरालाई तपाईँले एकचोटि विचार गरेर हेर्नुपर्छ। यदि विश्वास छैन भने विश्वासमा खडा हुन सिक्नुहोस्। अब कसरी हुने? पहिला तपाईँको इच्छालाई सानो सानो गरिकन तपाईँले पुरा हुँदै गर्दै जानुहोस्। किनभने हामी सानो एउटा बच्चालाई एकैचोटि गएर 10मा भर्ती गर्दैनौँ, एकैचोटि 5मा हामी उसलाई भर्ती गर्दैनौँ, तर उसलाई प्ले ग्रुपदेखि नर्सरी, एलकेजी, युकेजी हुँदै हामी यसलाई बढाउँदै लान्छौँ। किन त्यो गरेको त भन्दा स्टेप बाई स्टेप उसले सिक्दै जान्छ। त्यसरी नै तपाईँ र मेरो चाहना र इच्छाहरूलाई पनि परमेश्वरसँग पाउनको लागि, वचनसँग मेल खानको लागि हामीले सानो सानो कुराहरूदेखि पुरा गर्दै जानुपर्छ। के तपाईँले सानो सानो कुरामा विश्वासयोग्य जीवन जिउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई ठुला ठुला कुराहरू, ठुला ठुला प्रतिज्ञाहरू पनि दिने घोषणा परमेश्वरले गर्नुभएको छ। त्यसकारण आजको दिनमा तपाईँ र मैले याद गर्नुपर्ने कुरा, पहिलो कुरा परमेश्वरको इच्छासँग मेल खाए कि खाएन, दोस्रो कुरा तपाईँले जे माग्दै हुनुहुन्छ तपाईँको विश्वासले त्यसलाई थेग्न सक्छ कि सक्दैन, तेस्रो कुरा तपाईँ र मेरो जीवनमा समयको महत्त्वपूर्ण छ। हामीले कतिवटा कुरालाई माग्छौँ तर त्यो कुराले तपाईँ र मेरो जीवनमा ठिक समय नआएको हुनसक्छ। हामी कतिपल्ट सानो नानी बाबुहरूको निम्ति हामीले एउटा अब 5मा पढ्दै गरेको अथवा 6मा पढ्दै गरेको, 8मा पढ्दै गरेको बालकले, बाबुले हामीसँग बाइक माग्यो भने क्या बाबुआमाले उसलाई दिनु मिल्छ र? है, उसको चाहना हो अनि उसले त्यसलाई चलाउन पनि सक्छ। तर नेपाल सरकारले के गरेको छ, जबसम्म उसँग लाइसेन्स हुँदैन उसलाई हामीले बाइक दिनु मिल्दैन। कतिवटा कुराको चाहिँ समय हुन्छ अनि तपाईँले पनि माग्दै गरेका कतिवटा कुराको समय पुरा नभएको हो कि? किनभने बाइबल धर्मशास्त्रमा उपदेशको पुस्तक 1:3 अध्याय जसको 1 पदमा यसरी लेखेको छ, सबै कुराको समय हुन्छ र आकाशमुनिका सबै कुराको एक निश्चित समय छ भनिकन बाइबलले भन्छ। त्यहाँनिर रोप्ने एउटा समय, उखेल्ने एउटा समयको विषयमा बताउँदछ। अनि हरेक कुराको समय हुन्छ मेरो प्रिय मित्र। अनि तपाईँले माग्दै गरेको तपाईँको इच्छा, तपाईँको योजनाको पनि कतै समय नआएको हो कि? तपाईँले एकचोटि त्यसलाई विचार गर्नुहोस्। किनभने सानो बाबुले बाइक माग्छ र हामीलाई पनि लाग्छ कि उसलाई खाँचो छ, किनभने टाढा स्कुल जानुपर्ने हुन्छ अनि धेरैवटा उसको कामहरू, उसको आफ्नो व्यक्तिगत जिम्मेवारीमा त्यो एकदमै महत्त्वपूर्ण हो, तर त्यो उसलाई अहिले दिनु मिल्दैन, किनभने उसको निम्ति त्यसको निम्ति ऊ लायक भएको छैन। त्यसरी नै मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा तपाईँ र मेरो चाहनालाई, तपाईँ र मेरो इच्छा र योजनालाई समयले पनि फरक पार्दो रहेछ। त्यसकारण तपाईँ र मैले माग्दै गरेको कुरा र तपाईँको समय के ठिक छ, यदि ठिक छ कि छैन तपाईँले आफूले आफूलाई जाँचेर हेर्नुपर्ने हुन्छ। अनि चौथो कुरा, हामीले माग्दै गरेका कुराहरूमा हाम्रो इच्छामा चाहिँ के हाम्रो प्रार्थनाको कमी त कतै भएको छैन? हामी माग्दै त छौँ, हामी प्रभुसँग प्रार्थना त गर्दैछौँ, हामी प्रभुलाई भन्दै त छौँ, तर कतै प्रार्थनाको कमी त भएन। किन त भन्दा याकुबको पुस्तक 4 अध्याय जसको 2 र 3 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउँदैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्नै अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ हामीले जे कुरा माग्दैछौँ, हामी जे कुराको निम्ति परमेश्वरसँग चाह गर्दैछौँ, कतिवटा कुरा बेठिक मागाइ हुन सक्छ, कतिवटा कुरा हाम्रो प्रार्थनाको कमी हुन सक्छ, कतिवटा कुरा हामीले नमागेको हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँ र मेरो जीवनमा हाम्रा इच्छा अनि चाहनाहरू पुरा नभएको हुन सक्छ। मेरो प्रिय मित्र, तपाईँ आफ्नो छोरालाई के बनाउन चाहँदै हुनुहुन्छ, तपाईँ आफ्नो छोरीलाई के बनाउन चाहँदै हुनुहुन्छ, एकचोटि विचार गरेर हेर्नुहोस् त। हामी हरेक आमा बाबुको एउटै चाहना आफ्ना सन्तानलाई डाक्टर, इन्जिनियर अथवा पाइलट बनाउने एउटा ठुलो स्थानमा देख्नु चाहिँ हाम्रो योजना हो। तर मेरो प्रिय मित्र, त्यो योजना पुरा हुनको निम्ति के गर्नुपर्छ? हामीले हाम्रो छोराछोरीको शिक्षा दीक्षामा हामीले एकदमै राम्रो भूमिका गर्नु अहिलेदेखि नै निभाउनु पर्ने हुन्छ। सानो सानो क्लासदेखि नै उसलाई एकदम राम्रोसँग उसलाई केयर गर्न सक्यो भने मात्रै भोलिको दिनमा उसले ठुलो योजनाहरूमा उसले चाहिँ सफलता प्राप्त गर्न सक्दछ। त्यसै गरी नै प्रार्थनाको कमीले पनि तपाईँ र मेरो जीवनमा कतिवटा योजनाहरूमा हामी विफल भएका हुन सक्छौँ, हाम्रा इच्छाहरू हाम्रो जीवनमा पुरा नभएको हुन सक्छ। त्यसकारण हाम्रो चाहना पुरा नहुनुको कारणमा प्रार्थनाको कमी पनि हुन सक्छ। परमेश्वरले हामीलाई प्रार्थनाको माध्यमबाट आफ्ना इच्छाहरू व्यक्त गर्न सिकाउनुहुन्छ। प्रार्थनामा लगनशील हुनुपर्छ र जब हामी प्रार्थना लगनशीलताका साथ गर्छौँ, परमेश्वरसँग आशा राख्छौँ, परमेश्वरसँग भरोसा गर्छौँ र परमेश्वरमा पूर्ण विश्वास गरिकन प्रार्थना गर्छौँ, त्यसले तपाईँ र मेरो जीवनमा उत्तर ल्याउने बाइबल धर्मशास्त्रको प्रतिज्ञा छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले अहिले चारवटा विषयहरूलाई सिकेका छौँ। पहिलो विषय परमेश्वरको इच्छा छ छैन, दोस्रो विषय हाम्रो विश्वास कतिको बलियो छ, तेस्रो विषय त्यो विषय अन्तर्गतको समय ठिक छ कि छैन, अनि चौथो चाहिँ तपाईँ र मेरो प्रार्थनामा कतै कमी पो भएको छ कि, अनि पाँचौँ चाहिँ आत्मा र शरीरको इच्छाको बीचमा चाहिँ अन्तर्द्वन्द्व त चल्दै छैन है। शरीरले एउटा भन्छ, आत्माले एउटा भन्छ, त्यस्तो त भएको छैन। तपाईँको भित्री मनले चाहिँ यो हुँदैन भन्दै गरेको छ, तर बाहिरी शरीरलाई चाहिँ यो कुरा चाहिँदै गरेको छ। बाइबल धर्मशास्त्र यसको विषयमा पनि बाइबलले बताउँछ, जो कुरा गलातीको पुस्तक 5 अध्याय जसको 16 अनि 17 पदमा जानुभयो भने यसरी लेखेको छ। गलाती 5 अध्याय जसको 16 र 17, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसाहरूलाई पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काको विरुद्ध हुन्छ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ हामी भित्र चाहिँ पाप स्वभावले पनि धेरैपल्ट बास गर्छ अनि पवित्र आत्मा र पाप स्वभावको चाहिँ अन्तर्द्वन्द्व चलिरहेको हुन्छ। धेरैवटा मगाई चाहिँ पाप स्वभावबाट हुन सक्छ। विभिन्न प्रकारको तपाईँको खानेकुराहरू, तपाईँको लाउने कुराहरू, तपाईँको सङ्गतका कुराहरू, तपाईँ जाने ठाउँहरू चाहिँ धेरैपल्ट हाम्रो पाप स्वभावले गर्दै गरेको हुनसक्छ। अनि यो चाहिँ आत्मा र शरीर बिचको अन्तर्द्वन्द्व हो। अनि शरीरले चाहिँ के भन्छ, म यसो गरौँ त्यसो गरौँ, आत्माले के भन्छ, यो गर्नु हुँदैन, यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा हो, यो चाहिँ परमेश्वरले आज्ञा दिनुहुन्न। अनि यस्तै अन्तर्द्वन्द्वले पनि धेरैपल्ट तपाईँ र मेरो इच्छा पुरा नभएको हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले जे इच्छा राख्दै हुनुहुन्छ कि तपाईँको आत्मालाई त्योसँग सहमति हुन सहज हुन्छ अथवा पवित्र आत्मा त्यसमा सहमति हुन सक्नुहुन्छ। तपाईँ संसारका विभिन्न अहिलेको संसारमा अहिले तपाईँले हेर्नुभयो भने कतिवटा जिआई चाहिँ यस्तो डरलाग्दो भएको छ, यति विघ्न गरिकन बाइबलको विरुद्धमा गएको छ। त्यो खानेकुरा होस्, चाहे लाउने कुरा होस्, चाहे गर्ने कुराहरू होस्, अथवा तपाईँको जीवन जिआईका कुराहरू होस्, यी सबै कुरालाई तपाईँ र मैले एकचोटि विचार गर्नुपर्ने हुन्छ। तपाईँ र मैले माग्न त माग्यौँ, तपाईँ र मैले परमेश्वरसँग खोज्न त खोज्यौँ, तर ती कुराहरू पाएनौँ। के मेरो प्रिय मित्र, तपाईँले माग्नु भएको कुरा, तपाईँले इच्छा गर्नुभएको कुरा पवित्र आत्मा त्यससँग हुन सक्नुहुन्छ। तपाईँको शरीरले तपाईँलाई व्यभिचारमा जानलाई अगुवाई गर्ला, तर तपाईँको आत्माले के त्यो कुरामा सहमति जनाउन सक्छ? मेरो प्रिय मित्र, सक्दैन। त्यसै गरी नै आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, कतिवटा मगाई चाहिँ परमेश्वरको आत्माको विरुद्ध हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँ र मेरो जीवनमा ती कुरा पुरा नहुन सक्छ। अनि छैठौँ कुरा, हाम्रो उद्देश्यलाई हामीले पुनः मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामीले के उद्देश्यको लागि यी कुराहरू माग्दैछौँ? मैले केही कुरा प्रभुसँग माग्दैछु अथवा बाबुसँग माग्दैछु अथवा मैले अफिससँग माग्दैछु भने त्यसको उद्देश्य चाहिँ के त? किनभने हामीले कुनै पनि कुराको उद्देश्य बिना हुँदैन। यदि हामी हाम्रो बाबुसँग एउटा बाइक माग्दैछौँ भने त्यसको उद्देश्य छ। उद्देश्य विभिन्न हुन सक्छ, मेरो लागि काममा जानुको लागि अथवा मैले त्यसबाट अरू केही कामहरू गर्नको लागि, अरू सजगताको लागि, परिवारको फाइदाको लागि। के त भन्दा यसको उद्देश्य चाहिँ के त? तपाईँ र मैले चाहँदै गरेको इच्छा, तपाईँ र मैले बनाउँदै गरेको योजनाको पूर्ण उद्देश्य चाहिँ तपाईँ र मैले यसलाई पनि जान्नुपर्ने हुन्छ। किन त भन्दा बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने यर्मियाको पुस्तक 29 अध्याय जसको 11 पदले भन्नेको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति हो भनिकन परमप्रभुको वचनले बोल्दछ। भन्नुको अर्थ के तपाईँले गर्दै गरेको इच्छा र तपाईँले माग्दै गरेको जति पनि योजनाहरू छ, बनाउँदै गरेको योजना छ, के त्यसले तपाईँको जीवनमा उन्नति ल्याउँछ? के त्यसले तपाईँलाई प्रगति ल्याउँदछ? किन त भन्दा परमेश्वरको वचनले भन्नुहुन्छ, जे कुरा परमेश्वरले तपाईँको जीवनमा, मेरो जीवनमा योजना बनाएको छ नि, त्यसले चाहिँ हामीलाई कहिले पनि घटाउँदैन, त्यसले हामीलाई कहिले पनि नाश गर्दैन, त्यसले हाम्रो जीवनमा कहिले बिगो ल्याउँदैन। तर कतिवटा योजना तपाईँ र मैले बनाएका छौँ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा बिगो ल्याउन सक्छ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा परिस्थितिहरूमा हामीलाई दुर्बल बनाउन सक्छ। त्यसकारण पनि हाम्रा कति इच्छा र चाहनाहरू पुरा नभएको हुन सक्छ। त्यसकारण कतिवटा योजना हामीलाई उन्नतिकै निम्ति मात्र हुन्छ भन्ने छैन, किनभने हामीले बनाएको योजना चाहिँ धेरैपल्ट नोक्सानीको निम्ति पनि हुन सक्छ। अनि कतिवटा नोक्सान हुने भएको कारणले गर्दा तपाईँको बाबु, स्वर्गीय बाबुले तपाईँलाई ती कुरा नदिनु हुन सक्नुहुन्छ अथवा तपाईँको इच्छा पुरा नहुन सक्छ, तपाईँको योजना पुरा नहुन सक्छ। अनि त्यो नहुँदै गर्दा चाहिँ तपाईँ निराश नहुनुहोस्। आजको दिनसम्म तपाईँले मागेको प्रार्थनाको विषयहरू पुरा भएको छैन भन्ने तपाईँलाई लाग्दैछ भने मेरो प्रिय मित्र, एकचोटि विचार गर्नुहोस्। यर्मिया 29:11 भने जस्तै के यसले तपाईँको जीवनमा आशिष ल्याउँछ कि नोक्सान गर्छ? यी धेरैपल्ट हामी चाहिँ मानिसहरू हौँ, हाम्रो समझ थोरै छ, हामी भोलिका कुरा देख्दैनौँ। त्यस कारणले गर्दा आज नै हामी धेरै कुराहरू गर्छौँ। एउटा परिवारको विषयमा मैले सुन्दै गरेको थिएँ, अनि उहाँहरूको जीवनमा उहाँले एउटा विषयलाई माग्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि हामीले पनि त्यो विषयमा उहाँहरूसँग सहमति भएर प्रार्थना गऱ्यौँ। अनि त्यो एकदमै लामो समय लाग्यो त्यो विषयको उत्तर आउनको लागि। अनि जब त्यो उत्तर आयो अनि पछि गइसकेपछि के कुरा थाहा भयो त भन्दा त्यो उत्तरले उहाँहरूको जीवनमा आशिष ल्याएन। उहाँहरूले उत्तर त आयो, धेरै नै उहाँहरूको प्रार्थना, धेरै मानिसहरूसँगको छलफल वार्ता पछि उहाँहरूको जीवनमा त्यो उत्तर त आयो, तर त्यसले उहाँहरूको जीवनमा सम्पूर्ण रूपमा आशिषलाई ल्याएन। त्यसपछि उहाँहरूको परिवारमा फुट भयो, उहाँहरूको जीवनमा समस्या आयो, जसले गर्दै गर्दा उहाँलाई अहिले चाहिँ दुःख अनि कष्टको बाटो भएर उहाँ जाँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, कतिपल्ट हामीले बनाएका योजना बेठिक हुन सक्छ। हामीलाई त लाग्छ त्यो ठिक छ, अहिलेको समयलाई लाग्छ त त्यो मैले गरेको चाहिँ ठिक हो, तर मेरो प्रिय मित्र, सबै कुरा हाम्रो निम्ति ठिक हुन्छ कि हुँदैन परमेश्वरलाई थाहा छ। त्यसकारण परमेश्वरको योजनालाई पनि जान्ने कोसिस गर्नुहोस्। परमेश्वरले जुन उद्देश्यको लागि तपाईँलाई बोलाउनु भएको छ त्यसमा पनि आफूले आफूलाई समर्पण गर्नुहोस्, ताकि तपाईँको जीवन शान्तिमा अनि आनन्दमा अनि खुसीमा जान सकोस्। त्यसकारण आजको दिनमा हामीले यो विचार गरौँ, मेरो इच्छा अनि चाहना पुरा भएको छैन भनेदेखि कतै त्यो इच्छा र चाहना मेरो निम्ति होइन कि, मेरो लाभको निम्ति होइन कि, मेरो उन्नतिको निम्ति होइन कि, त्यसलाई तपाईँले छोडिकन तपाईँ अर्को एउटा परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई जान्नलाई आफूले आफूलाई तयार गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर पवित्र आत्माको शक्तिशाली र पवित्र उपस्थितिले हामीलाई भर्नुहोस्। र हाम्रो जीवनको सबै दुर्बलतामा, सबै कमजोरीमा, सबै समस्यामा तपाईँ येशू रहिकन हामीलाई आशिष गर्नुहोस्। हामी कहाँनिर लडेका र चुकेका छौँ, हामीलाई सहायता गर्नुहोस्, किनभने हामी दुर्बल मानिसहरू हौँ। हामीमा धेरैवटा कमजोरी छ, हाम्रो जीवनमा धेरैवटा समस्याहरू छ, तर ती सबै समस्याको बावजुद तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, तपाईँको ठुलो र कृपालु अनुग्रह दिनुभयो। म त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। आजको सुन्दर बिहान, सुन्दर दिन र सुन्दर समय जो तपाईँले दिनुभएको छ, यहाँनिर वचन सुन्ने हरेक मानिसको जीवनमा तपाईँको आशिषलाई बोल्छु। म प्रार्थना गर्छु उहाँहरूका कतिवटा इच्छा, योजना अनि चाहनाहरू पुरा भएको छैन होला, अनि यो बिचमा उहाँले आफूले आफूलाई ख्रीष्ट तपाईँसँग जोडिकन तपाईँको उपस्थितिलाई दाबी गर्नको निम्ति, तपाईँको अनुग्रहलाई घोषणा गर्नको निम्ति, तपाईँको शक्तिलाई दाबी गर्नको निम्ति तपाईँले परमेश्वर आफ्नो छोराछोरीलाई सहायता गर्नुहोस्। अनि मेरो पिता परमेश्वर, तपाईँको इच्छा के हो सो कुरा बुझ्नलाई, जान्नलाई पवित्र आत्मा तपाईँले उहाँलाई अगुवाई गर्नुहोस् र उहाँलाई निराशामा, दुर्बलता र कमजोरीमा होइन, तर तपाईँको महिमामा खडा गर्नुहोस्। कतिवटा चाहना र इच्छा असल छ, उहाँको लागि फाइदाजनक छ। पिता परमेश्वर, म प्रार्थना गर्छु तपाईँले उहाँको चाहना अनि इच्छा पुरा गरिदिनुहोस् र तपाईँले आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु, किनभने तपाईँ नै बल, तपाईँ नै शक्ति, तपाईँ नै अनुग्रह, तपाईँ नै कृपा र तपाईँ नै सामर्थ्य हुनुहुन्छ र तपाईँको दयाले हामीलाई सम्पूर्ण रूपमा आशिष गरिकन तपाईँको नयाँ मार्ग र शान्तिले हामीलाई भर्नुहुनेछ। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण निराशा हाम्रो बीचमा आउनु हुँदैन, त्यसले हाम्रो जीवनमा मौका पाउनु हुँदैन। जसले तपाईँ र मलाई कहिले वृद्धि र भलो गर्दैन, त्यसले हामीलाई जहिले पनि नाश अनि दुर्बलतामा र शैतानको योजनामा पार्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको इच्छा र योजनालाई परमेश्वरको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई ती सबै कुरामा आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अर्को नयाँ भिडियो हाल्छौँ फेरि हामी सँगै बसिकन प्रभुको सेवा अनि आराधनामा खडा हुनलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको पनि कुनै विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई सेयर गर्न सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रो लागि तपाईँको प्रार्थना र तपाईँको उत्साह हाम्रो निम्ति साह्रै खाँचो छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला, ताकि अरू मानिसहरू पनि यसबाट आशिषित र उत्साहित हुन सक्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन र यो घडी परमेश्वरले तपाईँको इच्छा र योजनालाई उहाँको आशिष र अनुग्रहले भरिकन तपाईँलाई शान्ति अनि अनुग्रह दिनुभएको होस्।